भक्तियाङ नेम्बाङ लिम्बू र उहाँको घरको ठेगाना धरान 18, हाल अल्डरसट युके। र यो चाहिँ उहाँको प्रतिबद्धता जनाएको हुना
त्यो सुम्निमा पारुहाङ साँझको त्यो साङ्गीतिक साँझमा तपाईँको पनि प्रस्तुति हामीले हेर्न पाइने भयो।
त्यही अभियान मार्फत चाहिँ हाम्रो साथीले उता
खालकोलाई कतिले विरोध पनि गर्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद छ।
दर्शकबिन धेरै धेरै स्वागत गर्न चाहन्छु सम्पूर्णमा शुभ बिहानी। हामी यति बेला ग्रिन टीमा आइपुगेका छौँ। विशेष गरेर सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग जुटिराखेको छ। भर्खरै यहाँ दाताहरू आउनुभएको छ आर्थिक सहयोग लिएर। यहाँ दत्त मामा अगाडि बसिसक्नु भएको छ र दाताहरू पनि आइसक्नु भएको छ। त्यसमा नगर प्रमुख मेयर साहब पनि आइसक्नु भएको छ।
सुरु गरौँ। उपस्थित मेयर साहब, हाम्रो यहाँ छोरी चेली चेली बेटीहरू र हाम्रो उता दाई अनि हाम्रो मिडिया कर्मीज्यूहरू, म दत्त कुमार लिम्बूले सदाझैँ सुम्निमा पारुहाङको मात्र नभएर हामी जहिले पनि यसरी डोनेसन उठाउँदा मेरो गर्ने प्रक्रिया छ, त्यो प्रक्रिया मैले जहिले गर्नुपर्छ।
सुम्निमा पारुहाङको लागि
यो मेरो जिन्दगीभर म यो मेरो प्रक्रिया गर्नेछु। सबैलाई सेवाहरू सेवाहरू, यो मेरो प्रक्रिया हो। यो सदाभरि मैले यसरी नै बोल्ने चलन छ। र अहिले एउटा डोनेसन आएको छ। यो चाहिँ धरान 18 बस्ने, तर उहाँ चाहिँ अहिले हाल युकेमा हुनुहुन्छ र उहाँको नाम हो भक्तियाङ नेम्बाङ लिम्बू र उहाँको घरको ठेगाना धरान 18, हाल अल्डरसट युके। र यो चाहिँ उहाँको प्रतिबद्धता जनाएको हुनाले उहाँलाई चाहिँ मैले धरान युके समाज अल्डरसट भनेर लेखिरहेको छु र उहाँले डोनेसन पठाउनु भएको छ।
धरान समाज युके, धरान समाज युके
हजुर, त्यही त धरान समाज युके, धरान समाज युके, के अरे मैले चाहिँ त सरी गल्ती गरेँ होला, धरान समाज युकेमा युके हो। अनि उहाँले पठाउनु भएको रकम चाहिँ 1,02,000 पठाउनु भएको छ।
उहाँहरूले
उहाँलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु।
वा वा
भक्तियाङ आङदेवीज्यू, म सल्युट, नेम्बाङ, सरी नेम्बाङज्यू, म तपाईँलाई एकदम सल्युट गर्छु।
होइन नेम्बाङ
धन्यवाद तपाईँलाई। तपाईँको परिवारहरू सुख शान्ति रहौँ, राम्रो पैसा कमाउँ, तर पछि नेपालै धरान 18 नछोडौँ, म यति भन्न चाहन्छु। र सुम्निमा पारुहाङले तपाईँलाई जहिले पनि सुस्वस्थ र दीर्घायु होस्। र अब आउने यो मङ्सिर 7 गते हाम्रो धरानमा कन्सर्ट हुँदैछ सुम्निमा पारुहाङको। त्यो कन्सर्टमा सायद म पनि एउटा सानो भूमिका लिएर प्रस्तुत गर्दैछु। त्यसको लागि तपाईँहरूले लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, हेरिदिनु होला भन्ने मलाई लागेको छ। त्यसै कारण म फेरि पनि सुम्निमा पारुहाङको नाममा सेवारो भन्न चाहन्छु। सेवारो।
होइन म बुझाइदिउँ होइन।
ल तपाईँहरूले पनि के भन्नुहोस्
के भन्नु भएको छ उहाँले होइन? त्यसलाई अलिकति
हामी त खोइ खास के भन्नु छ र होइन, यो चाहिँ अब हाम्रो मेयर साहबको यो अभियानमा सबैले साथ सपोर्ट गरौँ होइन। त्यही अभियान मार्फत चाहिँ हाम्रो साथीले उता के अरे वचन दिनुभएको थियो अरे 1,02,000 चाहिँ दिन्छु भनेर, उहाँ चाहिँ अल्डरसटमा बस्नुहुन्छ। त्यही चाहिँ मलाई मेरो मार्फत चाहिँ उहाँले पठाउनु भएर म बुझाउन आएको हो होइन। हामी चाहिँ यो सुम्निमा पारुहाङ साँझ अब हुँदैछ 7 गते, सबैले भव्य र सभ्य साथ एकदम सपोर्ट गरौँ, सबैजना आइदिनु होला, त्यति मात्रै भन्न चाहन्छु। धन्यवाद।
ल मैले पनि सम्झेँ, को भन्नुभयो दाता?
नेम्बाङ
भक्तिहाङ नेम्बाङ
भक्तिहाङ नेमाङ लिम्बू।
भेट्दै हाङ
सर हाल कहाँ हुनुहुन्छ उहाँ?
अल्डरसट, युके अल्डरसट।
हो अच्छा, अल्डरसट युकेमा अस्ति भेट भएको रहेछ। धरान 18 निवासी भन्नुभयो, खुसी लाग्यो। हामी पनि 18 निवासी नै, यो पनि 18 हो। र यसरी हामीले काम गर्दैछौँ, यहाँहरूले सहयोग गरिराख्नु भएको छ। यो सहयोगहरू प्राप्त गरेर चाहिँ नि हामीले विशाल निर्माण गर्दैछौँ। त्यो संरचनाका लागि यहाँहरूले पठाउनु भएको पैसा हामी सदुपयोग गर्नेछौँ र यो अभियानमा जोडिनुहुने प्रत्यक्ष परोक्ष है सबै तरिकाले जोडिनुहुने, कोहीले पैसा दिएको छ, कोहीले साथ सहयोग श्रमदान दिनुभएको छ, कसैले चाहिँ नि केही दिन नसके पनि स्याबास भन्नुभएको छ है।
राम्रो गर्दैछौ भन्नुभएको छ, सबैलाई धन्यवाद छ। तिनै खालकोलाई कतिले विरोध पनि गर्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद छ फेरि, होइन? किनभने विरोध पनि चाहिन्छ, विरोध पनि चाहिन्छ। र सबैलाई नै म धन्यवाद दिन चाहन्छु। यहाँहरूले गर्नुभएको चाहिँ नि सबै खालका कामहरू, गर्नुभएको सहयोगहरूप्रति धन्यवाद दिन चाहन्छु। युकेको रमाइलो भेटघाट भएको थियो, स्मरण गर्न चाहन्छु। हजारौँको सङ्ख्यामा यहाँहरूको उपस्थिति थियो अल्डरसटमा। त्यहाँ भेट भयो तर राम्रोसँग बोल्न पाइएन होला, अब थोरै समय हुन्छ के गर्ने है। र पनि अब यहाँहरू त्यहाँ हुनुहुन्छ, राम्रो काम गर्दै बस्नु होला। अब युके भन्ने बित्तिकै अलिकति व्यवस्थित ठाउँै हो होइन, त्यहाँ मान्छे त्यति बेरोजगार छैन, जो पनि काममा जानुपर्छ, कोही पनि फुर्सदमा हुँदैन। हाम्रो चाहिँ यहाँ अब बिहानभरि दिनभरि गफ गर्दा पनि हुन्छ होइन, रातभरि पनि गफ गर्दा पनि हुन्छ, काम छैन नि त। त्यसले गर्दाखेरि यो स्थिति हो। र यहाँहरूले चाहिँ तपाईँको आफूले गरेको काम, आफ्नो पसिनाको कमाइ हामीलाई सहयोग गरिराख्नु हुँदा हामीले चाहिँ त्यसलाई सदुपयोग गर्नुपर्छ। र विशाल एउटा के अरे संरचना, एउटा सम्पदा निर्माणको लागि हामी त्यहाँनिर काम गर्दैछौँ। हाम्रो दिदीहरू, हाम्रो दाजुहरू, बहिनीहरू सबैजना यहाँ हामी जे जति उपस्थित छ, पत्रकार साथीहरूलाई पनि धन्यवाद छ। प्रत्येक बिहान हाम्रो सहयोग थाप्दै सुरु हुन्छ होइन। अब एकछिनमा थुप्रै अरू अरू कामहरू पनि हुन्छ। लक्की लाग्छ आफूलाई। धरानमा धेरै खालको कामहरू हुन्छ, हामी बजेट बनाउँछौँ, बजेटका कामहरू पनि भइरहन्छन्। बजेटको कामले मात्रै पुग्दैन, त्यसले गर्दा अभियानहरू सञ्चालन हुन्छ हाम्रो। हिजो मात्रै पनि हाम्रो चाहिँ नि भेटारसम्मको, निशाने खोलादेखि भेटारसम्मको सरसफाइ कार्यक्रम, श्रमदान अभियानको कार्यक्रम थियो। त्यसमा सहभागी बन्नुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। फोहोर नगरौँ, फोहोर गरियो भने हामी स्वस्थ रहन सक्दैनौँ, मैला देखिन्छ, मन पराउँदैन मान्छेले होइन, कोही पनि आउन मान्दैन हाम्रो गाउँठाउँ, हाम्रो सहर, हाम्रो देश हेर्नलाई। त्यसले गर्दा नम्बर 1 चाहिँ हामीले सफा राख्नुपर्छ। आफ्नो सहर सफा राख्नका लागि बजेट चाहिँदैन होइन। आफ्नो आनी बानी सबैले परिवर्तन गर्ने हो भने फोहोर मैला हुँदै हुँदैन। र यो पनि भन्न चाहन्छु। र वान्स अगेन हामी सबैजना जो जति चाहिँ यहाँ हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र दाता हाम्रो भक्ति सरलाई पुनः एकचोटि हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्ते सर, सबैको जय होस्, शुभ दिन।
दर्शकवृन्द, भर्खरै सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नको निमित्त चाहिँ आर्थिक सहयोग भएको छ। विशेष गरेर मेयर साहब युके भ्रमणमा जानुभएको थियो, त्यो पनि सुम्निमा पारुहाङ प्रतिमा निर्माणको सहयोगार्थको लागि। र युकेको पनि धेरै ठाउँमा चाहिँ उहाँको चाहिँ नि धेरै ठाउँमा चाहिँ उहाँ चाहिँ कार्यक्रममा पुग्नु भएको थियो। त्यसमध्येको पनि अल्डरसटमा धरान समाज युके कै मार्फतबाट चाहिँ म पनि सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ नि आर्थिक सहयोग गर्छु भनेर चाहिँ उहाँले चाहिँ प्रतिबद्धता गर्नुभएको रहेछ। त्यो प्रतिबद्धता गर्नुभएको आर्थिक सहयोग लाखौँ रुपियाँ यति बेला यहाँ भर्खरै मेयर साहबकै उपस्थितिमा दत्त कुमार लिम्बू उहाँले चाहिँ नि यति बेला ह्यान्डओभर गरिसक्नु भएको छ, थापिसक्नु भएको छ दर्शक महानुभाव। र माध्यमको रूपमा चाहिँ हाम्रा दिदी, आदरणीय दिदी कमला दिदीले भर्खरै प्रदान गर्नुभएको छ, हस्तान्तरण गर्नुभएको छ, रिसिभ दत्त मामाले गरिसक्नु भएको छ भनेदेखि उक्त रकम पठाउनु हुने दाता जो 18 नम्बर निवासी हुनुहुन्छ, नाम वाचन भइसकेको छ दर्शक महानुभाव, उहाँहरूको लागि चाहिँ नि धन्यवाद ज्ञापन पनि गरिसक्नु भएको छ भने हाम्रो दिदीहरू अब उक्त रकमलाई चाहिँ यहाँ प्रदान गरेर चाहिँ यहाँबाट बाहिरिँदै हुनुहुन्छ। उहाँहरू चाहिँ क्लासमेट हुनुहुन्छ उहाँहरू, यहाँ हेर्नुहोस् है, यहाँ एकै दावाले पनि हुनुहुन्छ है, फेरि उहाँहरू एकै दावाले पनि हुनुहुन्छ, कति मजाले मिलेको होइन। मैले अलिकति यो विषय अन्तर भयो, किनभने उहाँहरू क्लासमेट हुनुहुन्छ, उहाँहरू चाहिँ यो सहयोग लिएर आउँदै गर्दाखेरि अलिकति मैले प्रसङ्ग जोडेँ। उहाँहरू एउटै वडामा चाहिँ उहाँहरूको क्लासमेट छोरी चेली हो, छरिएर बसिन्छ। छोरा मान्छे त अब कहाँ कहाँ पुगिन्छ भनेदेखि छोरी मान्छेको जिन्दगी हो होइन, कहाँ कहाँ पुगिन्छ नि, हुन्छ नि होइन, पराई घरमा। त्यसो भएको हुनाले उनीहरू चाहिँ यहीँ नै हुनुहुँदो रहेछ कति मजाले हो। कमला दिदीले भर्खरै आर्थिक रकमलाई चाहिँ भर्खरै लिएर आउनु भएको छ। उक्त रकमलाई चाहिँ सही सदुपयोग हुनेछ, जहाँ किराँतीहरूको आस्थाको केन्द्र धरोहर सुम्निमा पारुहाङ, जहाँ चाहिँ हामीले खालि सुम्निमा पारुहाङ सुम्निमा पारुहाङ मात्रै भनिरहेका हुन्थ्यौँ होइन, तर त्यस्तो एउटा सुम्निमा पारुहाङको एउटा प्रतिमा यहाँ बन्दैछ, जुन सुम्निमा पारुहाङको प्रतिमा फगत बन्नेवाला छैन। धरानको लागि चाहिँ नै एउटा आर्थिक हुन्छ नि बाटोदेखि लिएर टुरिज्म क्षेत्र, पर्यटकीय क्षेत्र चाहिँ व्यापक रूपमा हुनेछ र आन्तरिक मात्रै नभएर यसले चाहिँ बाहिरी पर्यटकहरूलाई पनि यसले चाहिँ पक्कै पनि भित्र्याउनेछ दर्शकवृन्द। र यही मङ्सिर 7 गते होइन, भाग 2 सुम्निमा पारुहाङ साँझ 2081 चाहिँ भव्यताका रूपमा चाहिँ सम्पन्न हुँदैछ, त्यो पनि धरान 16को रङ्गशालामा। र विशेष गरेर उक्त साङ्गीतिक साँझमा महासाङ्गीतिक साँझमा चाहिँ Sabin Rai and Faro band, Sabin Rai भन्ने बित्तिकै तपाईँहरूलाई थाहा छ होइन, गुराँसका फेदा मुनि कालो कालो राताको होइन लगायत थुप्रै गीतहरू चाहिँ एकदमै चर्चित चर्चित छन् होइन। उहाँ युवाहरूको एकदमै ढुकढुकी होइन, चिर परिचित एउटा ब्यान्ड सबिन राईको जुन चाहिँ ब्यान्डले पनि त्यहाँ प्रस्तुति दिनुहुनेछ भनेदेखि त्यसै गरी जोन the locals band पनि रहेको छ अहिलेको युवा पुस्ता। यो पनि विशेष गरेर त धरानकै चाहिँ नै कलाकार जो चाहिँ गायक र समूहको चाहिँ नै त्यहाँ प्रस्तुति हुँदैछ। जोन चामलिङ भन्ने बित्तिकै तपाईँहरूलाई थाहा छ, पछिल्लो समय एकदमै धेरै मिलियन्स मिलियन्स भ्युजहरू उहाँको चाहिँ नै गएको छ होइन, दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ। त्यस्तो एउटा ब्यान्डको पनि त्यहाँ ऐतिहासिक प्रस्तुति हुनेछ भने साथसाथै पूर्ण राई एन्ड दाजुभाइको पनि त्यहाँ प्रस्तुति हुनेछ। पूर्ण राई भन्ने बित्तिकै तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ, अहिलेको युवा पुस्ताहरूमा एकदमै मन पराएको यसपालिको सुम्निमा पारुहाङ साँझ 2081 को चाहिँ नै विशेष गरेर चाहिँ युवा पुस्ताहरूले चाहिँ यो हेर्ने वाला छन्, किन टिकट त्यो हिसाबले चाहिँ गइराखेको छ होइन। हो, पूर्ण राई एन्ड दाजुभाइहरूको पनि त्यहाँ प्रस्तुति हुनेछ, एकदमै खतरा हुनेछ दर्शकहरू। आरोहिज ब्यान्ड यो भनेको यो उदाउँदै गरेको एउटा ब्यान्ड, भर्खरका चाहिँ नि उदाउँदै गरेको ब्यान्ड पनि रहेको छ भनेदेखि विष्णु चेम्जोङको पनि हुनेछ। र द्रव्य ब्यान्ड, मलाई लाग्छ यो बेलबारी बाट चाहिँ द्रव्य ब्यान्ड पनि आउँदै हुनुहुन्छ, उहाँहरूको समूह पनि, उहाँहरूले पनि त्यहाँ प्रस्तुति दिनुहुनेछ भनेदेखि साथसाथै उक्त कार्यक्रमलाई चाहिँ नै होस्टको रूपमा चाहिँ महेश लिम्बू, निकै चर्चित राष्ट्रिय स्तरको होस्ट हुनुहुन्छ उहाँ होइन, महेश लिम्बू। त्यसै गरी एक्सा महादेव होस्ट, उहाँहरूको चाहिँ होस्ट रहनेछ भनेदेखि फ्राइडे होइन मङ्सिर 7 गते 2081 मा चाहिँ नै हुँदैछ साँझ 5 गते धरान 16को रङ्गशालामा। तपाईँहरू पनि आउनुहोला, टिकट काट्नुहोला होइन। यो फगत सुम्निमा पारुहाङ साँझ साङ्गीतिक साँझमा मनोरञ्जन त तपाईँहरूले लिनु नै हुनेछ होइन। तपाईँले काटेको टिकटको आर्थिक सहयोग, आर्थिक चाहिँ कहाँ जान्छ? सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नको लागि जान्छ। फगत कुनै व्यावसायिक रूपमा अथवा कुनै कमर्सियल रूपमा चाहिँ यो पैसा जानेवाला छैन। हाम्रै आस्थाको धरोहर होइन, धरती र आकाश होइन, जुन चाहिँ सुम्निमा पारुहाङको चाहिँ नि हामीले मूर्ति निर्माण गर्नेछौँ। हामीले यो साङ्गीतिक साँझमा चाहिँ नि मनोरञ्जन गर्दै गर्दाखेरि त्यो पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु भन्दै अहिलेलाई भने हामी यहाँ लाइभ पनि हुँदैछ होइन। दत्त मामा,
हजुर
यसपालिको मङ्सिर 7 गते
हजुर,
धरान सोह्रको रङ्गशालामा सुम्निमा पारुहाङ साँझ को चाहिँ भाग 2 चाहिँ भव्य रूपमा चाहिँ त्यो कन्सर्ट हुँदैछ होइन, साङ्गीतिक साँझ हुँदैछ।
हजुर हजुर हजुर
त्यहाँ तपाईँको पनि प्रस्तुति रहने भन्ने खालको कुरा अघि भर्खरै भन्नुभयो होइन, कस्तो रहन्छ होला अलिकति डेमो जस्तो देखाउन मिल्छ कि?
हजुर हजुर हजुर। यो हुन त मैले एउटा गोप्य राखेको छु होइन, गोप्य राखेको छु।
सबै त एउटा त्यही चिज नभए पनि यस्तै यस्तै चिज हुन्छ भनेर भन्न सक्।
यहाँ चाहिँ सुम्निमा पारुहाङको यो दोस्रो साथले चाहिँ अब
हो हो।
फिल्डमा उद्घाटन नभए पनि तपाईँको मञ्चमा चाहिँ एउटा के अरे एउटा मञ्चमा चाहिँ यसो धुपधार पूजा गरिन्छ कि भन्ने छ।
हजुर हजुर हजुर।
अनि सुम्निमा पारुहाङसँग अरू बोल्दैनन् के अरे, अरूसँग बोल्नु मिल्दैन, म त धामी भएर हो क्या अब बोल्छु। अनि उहाँले मलाई खासखुस के भन्नुहुन्छ अब त्यही अनुसार अनि म अगाडि कुराहरू राख्दै जान्छु। त्यस्तै छ मेरो चाहिँ
भनेपछि ऐतिहासिक त्यो सुम्निमा पारुहाङ साँझको त्यो साङ्गीतिक साँझमा तपाईँको पनि प्रस्तुति हामीले हेर्न पाइने भयो।
प्रस्तुति। के अरे
कति मिनट जतिको हुन्छ होला तपाईँको त्यो प्रस्तुति?
सुम्निमा पारुहाङ यो प्रस्तुति त एकदम लामो छ, तर म छटखट छटखट गर्छु।
समयको अलिकति निकै नै त्यहाँ कम हुन्छ होला।
1 घन्टा 45 मिनट त जान्छ जान्छ, तर म त्यत्रो गर्दिनँ, थोरै थोरै गर्छु, बोरिङ हुन्छ, साह्रै धेरै गर्नु हुँदैन मान्छेलाई।
जस्तो तपाईँको त्यहाँनिर चाहिँ क्यारिकेचर हुन्छ कि अथवा तपाईँकै आफूले बनाएको क्रिएसनकै त्यो त्यहाँनिर प्रस्तुति हुन्छ कि?
यो ऐतिहासिक क्यारिकेचर हुन्छ, ऐतिहासिक।
हो, योभन्दा गएको अगाडि पनि तपाईँले रेडियो कि के को गर्नुभएको थियो होइन?
हजुर हजुर
गर्नुभएको थियो नि योभन्दा अगाडि पनि सुम्निमा पारुहाङ साँझको भाग 1मा
हजुर। भागवानमा त मैले गरिनँ, त्यही एउटा बिर्को खोल्ने मात्रै गरेको थिएँ।
के गर्नुभयो? गर्नुभयो?
अब यो त्यो चाहिँ पहिले बिर्को खोलेँ, त्यति बेला त्यति मान्छेले वास्ता गरेनन्।
हजुर
अब त्यसको घट्ट टट्ट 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 झोल खाएपछि कस्तो हुन्छ भनेर चाहिँ त्यसको सुरु हुन्छ क्या मेरो चाहिँ।
हजुर हजुर।
हिजो अस्ति पहिले सुम्निमा पारुहाङको पहिलो चाहिँ बिर्को खोलेको, अब त्यसको रस चाहिँ कस्तो हुन्छ भन्ने त्यसको व्याख्यात्मक एउटा भनौँ न, म त्यति अर्कालाई घोत्दिनँ, त्यसरी म धेरै घोत्नु जान्दिनँ, तर मेरो अर्ग्यानिक मेरो आफ्नो किसिमको एउटा छ भनौँ न।
भनेपछि यो सुम्निमा पारुहाङकै तेरी फेरीमा रहेर नै तपाईँले त्यहाँ आफ्नो प्रस्तुति हुन्छ कि अथवा त्योभन्दा फाल्टो विषयमा हुन्छ?
मेरो सुम्निमा पारुहाङकै विषयमा हुन्छ एउटा सुरु चाहिँ, अनि त्यस पछाडि चाहिँ अलिक फाल्टुहरू अब जुन भोगेका कुराहरू, मेरो प्राय चाहिँ भोगेको र देखेको कुराहरूलाई अलिक समेटेर अगाडि बढ्ने बानी छ मेरो चाहिँ कला भन्ने कुरो।
हजुर हजुर। पक्कै पनि हामी निकै नै आतुर छौँ तपाईँको त्यो प्रस्तुति हेर्नको लागि होइन, कस्तो छ त्यो प्रस्तुति होइन भन्ने विषय त अब त्यही दिन हामी हेर्न सक्छौँ।
हजुर, लुकेको छ, लुकेको छ,
आज तपाईँलाई डेमो देखाइदिनुहोस् न भन्दा पनि फेरि त्यो अलि सस्तो हुन पनि सक्छ होइन।
राम्रो देख्दैन।
अब त्यो चिज चाहिँ एकदमै त्यही दिन मात्रै हेर्न पाउँछौँ होइन, पक्कै पनि हुन्छ।
हजुर हजुर,
हस्, धेरै धेरै धन्यवाद।
हुन्छ, हजुर, सेवार।
तपाईँ।